कहाँ हिँडेको थिएँ नि?
हामी दुध पोखरी ए गुफा पोखरी जान लागेको।
छाक दुध पोखरी।
अनि यो सिङ्रिङ डाँडामा आइपुगेछौँ। यो के तामाङ गुरुङ समुदायको चिहान डाँडामा भएको यो मानेहरू कति रमाइलो देखिरहेछ। पुरानो पुरानो चिहान डाँडाहरू। अहिले त डर लाग्छ छैन, बेलुका भने डर लाग्छ, तर रमाइलो देख्दो रहेछ यहाँ। जति माथि आयो उति रमाइलो हुँदो रहेछ। अब हामी माथि गुफा पोखरी दुध पोखरी भन्ने याद आयो, गुफा पोखरी पुगेर फर्किने।
के
हिँड्न चाहिँ सकिरहेको छैन, कसरी पुग्ने?
थाहा छैन। यहाँनिर सङ्कटकालको बेला त्यो च्यानल खताल्ने बेलामा चाहिँ यहाँ सेक्युरिटी गरेर बस्थ्यो यहाँको मान्छेले, यहाँको सामानहरू चोर्छ कि भनेर। सिङ्रिङ डाँडा हामी चाहिँ यो चक्रेटार भन्ने ठाउँमा पुग्दैछौँ अहिले। कप्तान पार्टी हुन्छ यो। बुढी चाहिँ पुरा एक्साइटेड भइरहेछ, सायद त्यस्तो ठाउँ हिँडेको पनि थिएन होला।
माथि माथि लेकमा चौरी गाई रमाइलो रहेछ। माथि जति माथि आयो उति रमाइलो भइरहेछ। अनि मलाई लिएर जानु हिँड्न सक्दैन, हिजो भनेको भए त हुन्थ्यो नि। जाम भन्छ, जाम भन्छ, गुफा पोखरी घुम्न जाम।
यस जाउँ, उता उता खिच्नुपर्छ हौ यहाँ त। खै चिनेको जस्तो नि छ।
हौ कता हौ?
यो डाँडातिर आउँदा संसारै फल्टो देखिन्छ नि। मेरो बुढी चाहिँ पहिलोचोटि यतिको हाइटमा हिँडेको, अहिलेसम्म हिँडेको नि। ल हिँड,
हामी आज दुध पोखरी आएको, ए गुफा पोखरी आएको।
गुफा हौ।
कस्तो राम्रो लालीगुराँस फुलेको रहेछ। भाग तेरो भाग, तेरो घरमा चोर बस्छ। गुराँसै फुल्यो बनैमा, मेरो झुन्झुनो तेरो मनैमा। दामी छ त हौ गुराँस त, गुराँसै फुल्यो।
म क्यामेराम्यान हो नि त। पारीतिर चाहिँ याक चढिरहेको छ, याक चौडीहरू।
के घर होइन
कस्तो लागिरहेछ अरे हौ तिमीलाई?
आनन्द
आजसम्म तिमी यस्तो ठाउँमा आएको थियौ थिएन?
यस्तो माथि लेक त आएको थिएन, तर ठाउँ त यस्तो त छ नि उता यहाँको।
खै त हेर नि त ल। तर आज दिउँसो घर फर्किएला जस्तो छैन। हामी चाहिँ यताबाट आएको।
कत्रो डाँठ हो त हौ।
बचाउ न
एउटा मात्रै
होस्, अहिले त उता जानुपर्छ।
के भन्छ अरे यसलाई इङ्ग्लिसमा? ल्यान्डोडेन्ड्रा।
रोडोडेन्ड्रन। रोडोडेन्ड्रन।
रोडोडेन्ड्रन। कति असिलो प्रोनाउन्सिएसन गर्न गाह्रो। हाम्रो राष्ट्रिय फुल लाली गुराँस।
आज यो मान्छेले घर चाहिँ पुऱ्याउँदैन जस्तो छ। आया। हान्ला नि। सुके बजार पुग्यो। नगर न, मान्छेले कराउँछ। नगर। जाऊ। गुफा।
गुफा आइपुगेर के भन्छ यो भन्छ सुके बजारमा आएर यो चाहिँ मुस्ताङे कफी।
सुके बजार, सुके बजार। मुस्ताङे।
मुस्ताङे कफी भनेको के हो? रम जस्तो छ त।
मुस्ताङे कफी हो यो।
यो चाहिँ सिम्पल कफी। के बजार यसलाई? कान दुख्यो।
सुके बजार।
सुके बजारमा आएर चाहिँ खाना खान लागेको बुढाबुढी। कान दुखेर टोपी लगाएको नि हो।
मुस्ताङे कफी के जस्तो छ अरे?
रम जस्तो।
यो तिम्रो चाहिँ त्यस्तो छैन?
यो त बजारमा खाएको जस्तो हो।
स्टारबक्समा खाएको जस्तो छ यो।
त्यहाँको भन्दा मिठो छ।
मिठो बनाउनुहुन्छ कफी।
यो किन यस्तो? साँच्चै रम हालेको हो?
होइन, रम हाल्छ। यहाँको फेमस हो यो मुस्ताङ कफी।
कति पर्छ एउटा कपलाई?
खै।
कहाँ आएको रे हामी?
सुके हौ गुफा होइन, सुके बजार। कति साह्रो बिर्सेको। ओइसी।
सोते मौसी।
नमिताइका मोर खै। हुन त। यहाँ हेर न।
दलाई लामा।
फक्ताङ यो। यो फक्ताङ।
कता फक्ताङ भने?
सोधु पोखरी हो। यहाँ त नि हामी पुगेन।
त्यो रेड पान्डा होइन?
यो।
कहाँ पाउँछ यहाँ चाहिँ रेड पान्डा?
रेड पान्डा माथि हामी गएकोतिर। ओलाङसुङवाला, मिल्के, कञ्चनजङ्घा, पाथिभरा, यो के यो? पदमचाल।
त्यो चाहिँ के हो?
पदमचाल हो, मैले फोटो खिचेको थिएँ नि। यसको डाँठ यस्तो मिठो हुन्छ। पुङपुङे झर्ना यो पनि।
डाँडामा यो रमाइलो त रमाइलो रहेछ। कान दुखेर मर्न आँट्यो।
औषधि खाइदेऊ न।
के को औषधि खानु?
सिटामोल खाइदेऊ न, त्यसले के असरै गर्दैन।
खान त यो चिया।
पर्दा।
किन?
रम लाग्छ नि त यहाँ। अनि यहाँको यो फेमस हो।
पनि देखाइदेऊ न चिया बनाउने।
यो हिमाली होटल सुके
बजार सुक्यो।
बजारमा भएको चाहिँ यो चाहिँ तोङमा खाने के भन्छ तोङबा,
त्यो खाने। त्यो उता चाहिँ चिया बनाउने,
यो चिया बनाउने भाँडोलाई के भन्छ?
चाइनिज चिया बनाउँछ
चाइनिज चिया बनाउने भाँडो
तल।
तल दामी छ।
यति प्रजातिको गुराँस पाइन्छ हाम्रो घरमा।
यो ठाउँमा पाउने गुराँसको फुलहरूको प्रजातिहरूको चाहिँ फोटो रहेछ। यतापट्टि दलाई लामा ताप्लेजुङको पर्यटकीय स्थलहरू अरे। सुके बजारमा आएर चाहिँ खाना खाँदैछौँ। देउराहरूले खाएको जस्तो देख्नुहुन्छ, कति नराम्रो देखेको देउराहरूले भात खाएको। अहिले हामीलाई खाना पस्किँदै हुनुहुन्छ, खानेकुराहरू मिठो मिठो बनाएर खुवाउँदै हुनुहुन्छ।
ल हुन्छ त्यहीँ राखेर।
म त चुम्कीले खाने, केही पनि नछर बाहिर ननिकालिकन
किन हो?
चढाउनु परेन।
केराको पालो
पिरो छ
पिरो छ त खोर्सानी खाने।
पनि खाऊँ
उयो खाऊ, उयो खाऊ।
किन?
पिरो छ भने त्यही अचार किन हिँडेको डल्ली मान्छे छ अनुहारै।
अहिलेसम्म जाडोले गर्मीले ख्या परेको थियो, अहिले फेरि जाडोले ख्या पऱ्यो।
यस्तै हो यो गुफाको मौसम।
मान्छे नचिने हेर
कति नै देखिँदैन अहिले त यहाँ त।
नि
नि एउटा फोटो नि खिच्न पाइएन। लु त्यहाँ चाहिँ डाँडा जाने भनेको जानै सकिएन नि।
हुरिँदैन त यो यत्तिकै त। उताबाट हेर झन् हुरिँदै आयो।
हुरिन आयो, नलेखेको होला हौ।